राजधानी नै भयो थरथर, देउवा दम्पतिमाथि जेनजीको आक्रमण, आरजुलाई घिसार्दै दले कालो मोसो, देउवा प्रहरीको घेरामा। दर्शकवृन्द, राजधानीमा जारी जेनजी आन्दोलन मंगलबार भयावह रूपमै उत्रिएको छ। आन्दोलनकारीहरूले बुढा नीलकण्ठ स्थित निजी निवास नै पुगेर पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवालाई लछार पछार गर्दै आक्रमण गरेका छन्। स्रोतका अनुसार भिडले सुरक्षा घेरा तोड्दै घरभित्र प्रवेश गरेर देउवालाई कुटपिट गर्यो, जसका कारण उनी रगतामय भएका छन्। त्यसैबेला डाक्टर आरजुलाई घरभित्रै कालो मोसो दल्दै जबरजस्ती भुइँमा घिसारिएको दावी गरिएको छ। घर वरिपरि ठूलो संख्यामा खटिएका सुरक्षाकर्मीको घेराबन्दी आन्दोलनकारीको संख्यात्मक दबावले भत्किएको हो। घटनापछि नेपाली सेनाले देउवा दम्पतिलाई घेरेर सुरक्षा दिइरहेको, तर राजधानीमा व्यापक त्रास फैलिएको छ। स्थानीय सुरक्षा निकायले बुढा नीलकण्ठ क्षेत्रमा आकस्मिक कडा सुरक्षा व्यवस्था लागू गरेको छ। यसैबीच आन्दोलनको दबाव सहन नसकी प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार दिउँसो राष्ट्रपति समक्ष राजीनामा बुझाएका छन्। त्यसपछि जेनजी समर्थकहरूले रवि लामिछानेलाई नक्खु कारागार तोड्दै सकुशल बाहिर निकालेका छन्। लामिछानेलाई युवाहरूले जनताको वास्तविक आवाज भन्दै खुलेआम समर्थन गरेका छन्। जेनजी आन्दोलन अब सडक प्रदर्शनमा मात्र सीमित छैन, सीधा सत्ता केन्द्र र शीर्ष नेताहरूलाई निशाना बनाउन सुरु गरिसकेको छ। यसले नेपाललाई पुनः राजनीतिक अराजकता र सत्ता संकटतर्फ धकेल्ने संकेत देखाएको छ। जनताले देखेको यो दृश्य नेता र पत्नी घरमै अपमानित हुने नेपाली राजनीतिक इतिहासकै सबैभन्दा आक्रामक क्षण मानिँदैछ।